नमस्ते, एनएमबीसी मिडियाको नेपाली समाचारमा स्वागत छ। म हुँ प्रदीप तिमिल्सिना। सुरु गरौँ मुख्य समाचारबाट। अस्ट्रेलियाको 28औं गभर्नर जनरलको रूपमा साम मोस्टिनको नियुक्ति प्रधानमन्त्री एन्थोनी अल्बनीजीद्वारा गत हप्ता औपचारिक रूपमा घोषणा। 59 वर्षीय व्यवसायी र सामुदायिक नेता मोस्टिन दोस्रो महिला गभर्नर जनरल। अस्ट्रेलियामा डेलाइट सेभिङलाई 80% समर्थन रहेको नयाँ अध्ययनको ठहर। अक्टोबरबाट सुरु भएको डेलाइट सेभिङ टाइम 7 एप्रिलका दिन समाप्त। बिहान 2 बजे समय 1 घण्टा पछाडि सारियो। मेलबर्नका 5वटा पार्कमा एस्बेस्टोस भेटियो। भेटिएका एस्बेस्टोसको सीमित स्वास्थ्य जोखिमहरू रहेको स्वास्थ्य विज्ञहरूको ठहर। एस्बेस्टोस सबै सफा गरियो। अनि अस्ट्रेलियाली संगीतीक महोत्सवहरूले ठूलो आर्थिक नोक्सानीको सामना गर्नु परेको क्रिएटिभ अस्ट्रेलियाको प्रतिवेदन। आधाभन्दा बढी महोत्सवहरू नाफामा भए पनि 35%ले औसत 4,70,000 डलर घाटा। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बनीजीले साम मोस्टिनलाई अस्ट्रेलियाको 28औं गभर्नर जनरलको रूपमा नियुक्त गरिएको औपचारिक घोषणा गरेका छन्। 59 वर्षीय सामुदायिक नेता मोस्टिन अस्ट्रेलियाको दोस्रो गभर्नर जनरल हुन्। प्रधानमन्त्री एन्थोनी अल्बनीजीले मोस्टिनलाई नियुक्ति गर्न गरेको सिफारिसलाई राजा चार्ल्स तृतीयले स्वीकार गरेसँगै मोस्टिनको नियुक्ति पक्का भएको हो। अर्डर अफ अस्ट्रेलियाद्वारा विभूषित मोस्टिनले जुलाईमा डेभिड हर्लेबाट पदभार ग्रहण गर्दै गभर्नर जनरलको रूपमा शपथ लिनेछिन्। प्रधानमन्त्री अल्बनीजीका अनुसार मोस्टिनको लामो अनुभव र अस्ट्रेलियाको श्रीवृद्धिमा उनको उल्लेखनीय योगदानका आधारमा गभर्नर जनरलको रूपमा नियुक्ति गरिएको हो। मोस्टिनले आफूलाई अस्ट्रेलियाको 28औं गभर्नर जनरलको रूपमा नियुक्त गरिएको औपचारिक घोषणा राष्ट्रको सेवा गर्ने अवसरको रूपमा लिएको र यो अवसरको लागि कृतज्ञता र उत्साह व्यक्त गरेकी छिन्। यसैगरी प्रधानमन्त्री अल्बनीजीले मोस्टिनलाई उनको नियुक्तिमा बधाई दिँदै आगामी महिनामा उनीसँग नजिकबाट काम गर्ने इच्छा व्यक्त गरेका छन्। नयाँ अनुसन्धान प्रतिवेदनका अनुसार 80% अस्ट्रेलियालीहरूले डेलाइट सेभिङ टाइमलाई समर्थन गर्ने गरेको पाइएको छ। डेलाइट सेभिङ टाइम 7 एप्रिल आइतबार समाप्त भएको छ, तर क्विन्सल्यान्ड र पश्चिमी अस्ट्रेलियाले समय समायोजन गर्नु परेको छैन। प्रतिवेदनका अनुसार डेलाइट सेभिङ टाइम समायोजनको आलोचना गर्ने अधिकांश व्यक्तिहरू पुरानो विचारधारा भएका वृद्धहरू र अधिक ग्रामीण भेगमा बस्ने मानिसहरू रहेको, जसले यसको आवश्यकता र अवरोधको बारेमा गम्भीर चासो व्यक्त गरेका छन्। क्विन्सल्यान्डद्वारा गरिएको सर्वेक्षणको नतिजाले पनि डेलाइट सेभिङको समर्थनहरूमा युवाहरू, महिलाहरू, उच्च आय आर्जन गर्नेहरू, सहरी भेगका बासिन्दाहरू र पूर्ण समय काम गर्नेहरूका साथै बृहत समुदाय समेत रहेको देखाएको छ। अक्टोबरको पहिलो आइतबार बिहान 2 बजेबाट सुरु भएको डेलाइट सेभिङ टाइम एप्रिल महिनाको पहिलो आइतबार 7 एप्रिलका दिन समाप्त भएको छ। यो सँगै आइतबार बिहान 2 बजे समय 1 घण्टा पछाडि सारिएको छ। अस्ट्रेलियाको मेलबर्न सहरको पश्चिममा अवस्थित थप 3 पार्कहरूमा एस्बेस्टसको उपस्थिति पुष्टि भएको कारण बन्द गरिएको छ। यो सँगै एस्बेस्टोस भेटिएको पार्कको कुल संख्या 5 पुगेको छ। क्रोफ्टस रिजर्भ, होस्केन रिजर्भ, ओल्टाना उत्तरमा लिन्च रिजर्भ अनिश्चित कालका लागि बन्द गरिएको छ। कोबर्ग उत्तरको होस्केन रिजर्भ र स्पटवुड डोनाल्ड म्याकलिन रिजर्भमा केही एस्बेस्टोस फेला परेपछि बन्द गरिएको छ। दुवै होब्सन बे र मेरी बेक सिटी काउन्सिलहरूले सुधार प्रयासहरूका लागि विशेषज्ञहरूसँग सहकार्य गरिरहेका छन्। यद्यपि उक्त स्थानमा भेटिएका एस्बेस्टोसको सीमित स्वास्थ्य जोखिमहरू रहेको स्वास्थ्य विज्ञको ठहर छ। अनुसन्धान जारी छ। वातावरण संरक्षण प्राधिकरण लगायत सरकारी निकायहरू यस प्रक्रियामा सक्रिय रूपमा संलग्न छन्। एस्बेस्टोस भेटिएका पार्कहरूको सबै मल्चहरू सफा गरिसकेको। एस्बेस्टोस एउटा क्यान्सर उत्पादन गर्ने पदार्थ हो जुन अझै पनि लगभग 3मा 1 घरहरूमा उपस्थित छ। एस्बेस्टोस सम्बन्धी रोगहरूबाट वार्षिक रूपमा लगभग 4000 मानिसहरू मर्ने गर्छन्, जुन सडक दुर्घटनाबाट हुने मृत्युदरभन्दा 3 गुणा बढी छ। बढ्दो लागत, सरकारी कर्मचारीहरूद्वारा हैरानी र युवा वयस्कहरूको घट्दो उपस्थितिका कारण अस्ट्रेलियाली सङ्गीत उत्सवहरूले एक तिहाईभन्दा बढी घाटामा पनि कार्यक्रम सञ्चालन गर्दै आर्थिक चुनौतीहरूको सामना गरिरहेका छन्। क्रिएटिभ अस्ट्रेलियाको साउन्ड चेकको प्रतिवेदन अनुसार महोत्सव सञ्चालन गर्न औसत लागत 39 लाख अस्ट्रेलियन डलरको लागत लाग्ने गर्दछ। सर्वेक्षणको अनुसार आधाभन्दा बढी महोत्सवहरू नाफामा भए पनि 35%ले औसत 4,70,000 डलर घाटा बेहोरिरहेका छन्। बढ्दो परिचालन लागत, कोषको अभाव, बीमा खर्च र मौसमका समस्याले पनि अवस्थालाई थप नाजुक बनाएको प्रतिवेदनको ठहर छ। चुनौतीहरूको बावजुद पनि नाफामा गएका महोत्सवहरूले 7,32,000 डलरको औसत नाफा कमाउने गरेका छन्। समुदायमा ज्येष्ठ नागरिकहरूको बढ्दो बाहुल्यतासँगै महोत्सवमा सहभागी हुने उमेर समूहहरूको पनि परिवर्तन हुँदै गइरहेको प्रतिवेदनको ठहर छ। बढ्दो महँगाई, आर्थिक दबाव र अनिश्चितताका कारण चाडपर्वमा जानेहरूले टिकट खरिदमा ढिलाइ गर्ने गरेको अध्ययनको निष्कर्ष छ। क्रिएटिभ अस्ट्रेलियाले सांगीतिक महोत्सव, विशेष गरी लाइभ पर्फर्मेन्सहरूबाट अस्ट्रेलियाली अर्थतन्त्रमा पुर्याएको योगदानको प्रशंसा गर्दै उद्योगले सन् 2022मा 2 करोड 34 लाख डलरभन्दा बढी राजस्व सङ्कलन गरेको जानकारी गराएको छ। हवस् त, यसका साथै एनएमबिसी मिडियाको नेपाली समाचारबाट म प्रदीप तिमिल्सिना आज्ञा चाहन्छु। यस्तै यस्तै ताजा समाचारहरूको लागि हामीसँग जोडिएर रहनुहोला। यो समाचार National Ethnic and Multicultural Broadcaster Council of अस्ट्रेलियाद्वारा ल्याइएको हो।